नमस्कार, आजको यस भिडियोमा म तपाईहरुलाई क्लास 12 को बोर्ड क्वेसन हैन, बोर्ड एक्जामको जुन क्वेसन छ 2081 सेट बी अथवा सेट सी, क्वेसन एउटै रहेको छ है। त्यो सेट बी र सेट सीबाट मैले एउटा क्वेसन लिएर आएको छु यो भिडियोमा, त्यो हो एकाउन्टिङ फर डिभेन्चर भन्ने च्याप्टरबाट। अब त्यो डिभेन्चरवाला च्याप्टरको क्वेसन तपाईहरुलाई बोर्ड एक्जाममा आउने भनेको 3 मार्क्समा आउने हो। अब यो प्राय तपाईलाई 13 को आईआईमा पर्छ। अब यो क्वेसन म तपाईहरुलाई सल्भ गरेर तपाईहरुलाई बुझाउने छु, प्लिज राम्रोसँग ध्यान दिएर हेर्नुहोला र बुझ्नुहोला। अब तपाईहरुलाई यो च्याप्टर डिभेन्चर च्याप्टरबाट आउने भनेकै इस्यु अफ डिभेन्चर र रिडेम्सन अफ डिभेन्चरकै हिसाब तपाईलाई सोध्ने हो के। इस्यु अफ डिभेन्चरको लागि इस्यु इन्ट्री बनाउने हो तपाईले, रिडेम्सन अफ डिभेन्चरको लागि रिडेम्सनवाला इन्ट्री, इन्ट्री भने मतलब जर्नल इन्ट्री बनाउनु पर्छ, त्यति हो के। अब क्वेसन पढौँ, यहाँ इस्यु केमा भएको छ हेरौँ। A company limited issued 4000 debentures of rupees 100 each at par। ल हेर्नुस्, एउटा कम्पनी लिमिटेड छ, उसले चाहिँ इस्यु गरेछ 4000 डिभेन्चर भनेको, यो 4000 डिभेन्चर भनेको नम्बर अफ डिभेन्चर है, 4000वटा डिभेन्चर इस्यु गरेछ। अफ रुपिज 100 इच भनेको एउटाको 100 रुपियाँ रे, एट पार भनेको 100 को डिभेन्चर 100 रुपिजमा नै के गरेछ, इस्यु गरेछ। 100 को डिभेन्चर 100मै इस्यु केमा, पारमा, कन्फ्युज नहुनुहोस् है। These debentures were redeemed, redeemed भनेको रिपेमेन्ट, पेमेन्ट गरेर के, रिडिम भनेको फिर्ता गरेर, तिरेर के। आफ्टर 5 इयर्स, 5 वर्ष पछाडि, एट 10% प्रिमियम, 10% प्रिमियममा रिडेम्सन गर्दैछ, तिर्दैछ यो डिभेन्चरको पैसा। ठिक छ, भनेपछि तपाईँले के बुझ्नु पर्यो, इस्यु एट पार रहेछ यो केस, यो क्वेसनको केस, र रिडेम्सन एट प्रिमियमको रहेछ यो केस। अब क्वेसनमा के भनेको छ हेर्नुहोस्, यहाँ रिक्वायर्डमा entries for issue and redemption of debenture। Entry for issue भने इस्यु इन्ट्री बनाउनु पर्यो, रिडेम्सन अफ डिभेन्चरको इन्ट्री बनाउनु पर्यो, भनेपछि दुईवटा बनाउनु पर्यो, इस्यु इन्ट्री र रिडेम्सन इन्ट्री। अब इन्ट्रिज भन्ने बित्तिकै थाहा चाहिन्छ तपाईँहरूलाई, त्यो हो जर्नल इन्ट्रिज। अब यसरी क्वेसनमा क्वेसन सल्भ गरिरहनु भएको छ भने तपाईँहरूले क्वेसन नम्बर लेख्न छुटाउनु हुँदैन एभ्रीवान है, क्वेसन नम्बर लेख्न बिर्सिने नै होइन है, यो कुरा ध्यानमा राख्नुहोला। ल अब यो पछाडि तपाईँले के गर्नु पर्यो भन्दाखेरि, अब यहाँ सबभन्दा पहिला एउटा कुरा तपाईँलाई गर्न चाहन्छु, त्यो हो यो क्वेसनमा के बुझ्नु पर्यो भन्दाखेरि तपाईँले नि यो क्वेसनमा इस्यु केमा भएको छ भन्दाखेरि इस्यु भएको छ एट पार हो। अघि भर्खर मैले भनेको थिएँ यहाँ क्वेसन हेरेर इस्यु केमा भएको छ, पारमा। अनि this debenture were redeemed भनेको फिर्ता गरेर, रिडिम, रिपेमेन्ट, रिडेम्सन एउटै हो। After 5 years at 10% premium भनेपछि रिडेम्सन केमा गरेर छ, रिडेम्सन या रिडिम केमा गरेर छ, एट प्रिमियम होइन, 10% प्रिमियममा। तपाईँहरूलाई याद होला, जब रिडेम्सन प्रिमियममा हुन्छ त्यहाँ हुन्छ स्पेसल केस है सबैजना है। यो तपाईँलाई बुझाउनुको लागि लेखेको मुनिपट्टि, यो यसरी तपाईँले लेख्नु पर्दैन, तपाईँलाई बुझाउनुको लागि मात्र हो। स्पेसल केस के हुन्छ भन्दाखेरि जब क्वेसन रिडेम्सन एट प्रिमियममा हुन्छ, अरू बेला हुँदैन है, जहिले पनि रिडेम्सन प्रिमियममा छ भने जहिले पनि स्पेसल केस हुन्छ। के स्पेसल केस हुन्छ भन्दाखेरि यो स्पेसल केसले इस्यु इन्ट्रीमा असर गर्छ क्या, इस्यु इन्ट्रीमा, बुझ्नुभयो। रिडेम्सन एट प्रिमियम हुने बित्तिकै स्पेसल केस आउँछ, स्पेसल केस आउने बित्तिकै तपाईँको यसले केमा असर गर्छ रे, इस्यु इन्ट्रीमा असर गर्छ। इस्यु इन्ट्रीमा के गर्छ भन्यो भने इस्यु इन्ट्रीमा हामीले दुईवटा चिज थप्नुपर्छ। इस्यु इन्ट्रीमा एउटा थप्नुपर्छ डेबिटमा, डेबिटमा हामीले थप्नुपर्छ loss on issue of debenture account debit भनेर लेख्नुपर्छ, यो डेबिटमा थप्ने। अनि क्रेडिटमा हामीले लेख्नुपर्छ प्रिमियम अन, ल premium on redemption of debenture account, debenture account कहाँ लेख्ने रे, क्रेडिटमा। क्रेडिट भनेको त टु भनेर लेख्नु पर्यो हैन, क्रेडिट त टुबाट लेखिन्छ नि त। भनेपछि यो चिज तपाईँले याद गर्ने जहिले पनि, तपाईँको हिसाब कहिले पनि बिग्रिँदैन डिभेन्चरको है। सबैजना 3मा 3 आउँछ, नआत्तिनुहोस् प्लिज, घरमा प्र्याक्टिस गर्नुहोस्। म्याक्सिमम कुन चाहिँ प्र्याक्टिस गर्नुहोस्, रिडेम्सन एट प्रिमियमवाला। रिडेम्सन एट प्रिमियम हुने बित्तिकै स्पेसल केस हुन्छ भनेर दिमागमा राख्नुहोस्। स्पेसल केस हुन्छ भन्ने बित्तिकै यसले कहाँ असर गर्छ, इस्यु इन्ट्रीमा हुन्छ भनेर असर गर्ने हैन, यो कुरा याद गर्नु पर्यो। असर यहाँ गर्छ इस्यु इन्ट्रीमा, यो याद गर्ने। अनि इस्यु इन्ट्रीमा के थपेर याद गर्ने भन्दाखेरि, के थप्ने भन्दाखेरि डेबिटमा loss on issue of debenture लेखेर र क्रेडिटमा premium on redemption of debenture account लेखेर, यति हो। ल अब सुरु गरौँ। सबभन्दा पहिला जर्नल बनाउँ। जर्नलको फर्मेट थाहा भइहाल्यो। 1 नम्बरमा लेख्ने इस्यु इन्ट्री। हामीले फर्स्टमा इस्यु इन्ट्री बनाउने हो। यो क्वेसनमा इस्यु केमा भएको भने अहिले भर्खर पारमा है, इस्यु पारमा भएको। त्यही भएर पारमा इस्यु भएको छ भने हेर्नुहोस् है, पारमा इस्यु भएको, पारमा इस्यु भयो भन्ने बित्तिकै तपाईँले लेख्नु पऱ्यो bank account debit, bank account debit भनेर लेख्ने है। अनि त्यसपछि यो क्वेसनमा डिभेन्चरको नाम छै छैन हेर्नुहोस् है। कम्पनी लिमिटेड इस्युड 4000 डिभेन्चर्स भनेको छ, तर कति पर्सेन्ट डिभेन्चर भनेर डिभेन्चरको नाम छ त छैन। त्यही भएर सिधै लेख्ने यहाँ टु डिभेन्चर्स एकाउन्ट भनेर लेख्ने। अब डिभेन्चर पर्सेन्टमा दिए भए 5% भने भए टु 5% डिभेन्चर एकाउन्ट लेख्नु पर्थ्यो। अब यहाँ एक लाइन किन छोड्नुभयो भन्ने खालको तपाईँलाई लागेको छ भने मैले अघि भनेको थिएँ नि है, इस्यु पो पारमा भएको त, रिडेम्सन केमा छ? प्रिमियममा। रिडेम्सन प्रिमियममा छ भने स्पेसल केस इस्यु इन्ट्रीमा आउँछ नि, यो दुईवटा त हामीले थप्नुपर्छ नि त अहिले एकछिनमा। त्यही भएर मैले त्यहाँ डेबिटमा एक लाइन ग्याप छोडेको, यहाँ एक लाइन ग्याप छोडेको, ठिक छ। अब हाम्रो इस्यु त खास केमा भएको? पारमा। त्यही भएर bank account debit to debenture account, पारमा इस्यु भएको कारणले। अब मल्टिप्लाई गर्ने, पहिला यसको एमाउन्ट निकाल्ने अनि बल्ल अघिको स्पेसल केसलाई डेबिटमा र क्रेडिटमा थप्ने। जहिले यसरी गर्नुहोस्, हिसाब कहिले पनि बिग्दैन। ओके, ल अब यो डिभेन्चर एकाउन्टमा जहिले पनि नम्बर अफ डिभेन्चर हेर्नुहोस् त, क्वेसनमा नम्बर अफ डिभेन्चर कति छ? 4000। यहाँनिर डिभेन्चरमा 4000 लेख्ने, इन्टु यो नम्बर अफ डिभेन्चर है 4000 भनेको, अनि इन्टु यो क्वेसनको लागि पार भ्यालु यानि कि फेस भ्यालु कति छ? 100 रुपियाँ। अब यहाँ इन्टु 100 लेख्ने। अब 4000 इन्टु 100, जहिले पनि है डिभेन्चर एकाउन्टमा या सेयर च्याप्टरमा सेयर क्यापिटल एकाउन्टमा जहिले पनि पार भ्यालु अथवा फेस भ्यालुले मल्टिप्लाई गर्ने हो। अब हाम्रो number of debenture 4000, face value यानि कि पार भ्यालु 100, 4000 इन्टु 100 कति हुन्छ? 4 लाख। क्रेडिटमा लेख्ने। अब यही क्रेडिटमा लेखेको चिज 4 लाख ब्याङ्क एकाउन्टको सिधा पनि डेबिटमा लेख्ने 4 लाख। किन भन्यो भने इस्यु केमा भएको? पारमा। पारमा इस्यु भएपछि bank account debit to debenture account पनि 4 लाख 4 लाख हुन्छ। यो कुरा क्लियर गर्नुहोस्। ल इस्यु इन्ट्रीको खास हुनुपर्ने यति। तर अघि मैले के भनेको थिएँ, यहाँ प्रिमियममा रिडेम्सन भएपछि डेबिटमा के थप्नुपर्छ भने अघि भर्खर डेबिटमा थप्नुपर्छ loss on issue of debenture account debit लेखेर थप्ने। अनि क्रेडिटमा के लेखेर थप्ने भनेको अघि भर्खर क्रेडिटमा, अब क्रेडिट सुरु हुन्छ टूबाट, हामी सिआर त लेख्दैनौँ, टू भनेर लेख्नुपर्छ। To premium on redemption of, to premium on redemption of debenture account भनेर यसरी थप्ने क्रेडिटमा, ठिक छ। ल यसरी गर्ने सधैँ। अब यो गरिसकेपछि अब एमाउन्ट कसरी निकाल्ने भन्यो भने यो हामीले के कारणले लेखेको? रिडेम्सन प्रिमियममा भएको कारणले। अब हाम्रो नम्बर अफ डिभेन्चर कति हो? 4000। ल यहाँ 4000 त्यही लेख्ने नम्बर अफ डिभेन्चर इन्टु त्यो जुन अघि नै थियो नि 10% प्रिमियममा रिडिम गर्यो भनेको छ नि रिडेम्सन हो, यो 10% प्रिमियम निकाल्नु पर्यो। कसको 10% भन्दाखेरि यही 100 रुपियाँ पार भ्यालुको 10%। जहिले पनि 10% प्रिमियम 10% डिस्काउन्ट भन्यो भने जहिले पनि पार भ्यालु फेस भ्यालुको निकाल्ने हो है। त्यही भएर फेस भ्यालु 100 रुपियाँ छ, यसको 10% गऱ्यो भने कति हुन्छ? 10 रुपियाँ हुन्छ। त्यही भएर यहाँ 4000 इन्टु 10 गर्ने, 4000 इन्टु 10 40,000। यही amount same loss on issue of डिभेन्चरको सिधा पनि लेख्ने 40,000 र सिद्धियो। यति त हो तपाईँको इस्यु इन्ट्री। अब लेख्ने न्यारेसन बिइङ, कति पर्सेन्ट डिभेन्चर क्वेसनमा भनेको छैन, नभए यहाँ लेख्थ्यौँ हामीले होइन। अब सिधै लेख्ने being debentures issued at par, पारमा इस्यु भएको थियो तर रिडेम्सन प्रिमियम भएको कारणले यहाँ एफेक्ट गरेको छ नि, त्यही भएर त्यो कुरा पनि लेख्ने यहाँ and redeemed at 10% premium भनेर लेख्ने। लेख्न मन लागेको छ भने आफ्टर 5 इयर्स भनेर लेख्नु भए पनि हुन्छ, तर यो रिडिम्ड एट 10% चाहिँ लेख्न बिर्सिनु भएन। ल यो भयो। अब यो पछाडि हामीले इस्यु इन्ट्री पछाडि दोस्रोमा बनाउने भनेको कुन इन्ट्री भन्यो भने अब हामीले दोस्रोमा बनाउने कुन इन्ट्री हो? Redemption entry. ल लेखौँ रिडेम्सन इन्ट्री प्लिज है। इस्यु इन्ट्री भनेको इस्यु भनेको पैसा लिँदाखेरि, रिडेम्सन भनेको पैसा तिर्दाखेरि, ठिक छ। त्यही भएर इस्यु इन्ट्री र रिडेम्सनको इन्ट्री ठ्याक्कै उल्टो हुन्छ। के हुन्छ अरे? उल्टो। यहाँ ब्याङ्क डेबिट भएको छ भने रिडेम्सनको टाइममा ब्याङ्क क्रेडिट हुन्छ। डिभेन्चर यहाँ क्रेडिट भएको छ भने यहाँ रिडेम्सनको टाइममा डिभेन्चर डेबिट हुन्छ, ठिक छ। अनि discount on issue of debenture debit हुन्छ भने discount on redemption of debenture credit हुन्छ। माथि premium on issue of debenture क्रेडिटमा हुन्छ भने यहाँ प्रिमियम अन रिडेम्सन कहाँ हुन्छ? डेबिटमा हुन्छ। उल्टो, ठ्याक्कै उल्टो, त्यो याद गर्नुहोस्। इस्यु र रिडेम्सनको जर्नल उल्टो हुन्छ। अब हेर्नुहोस् त हाम्रो रिडेम्सनको टाइममा रिडेम्सन केमा भएको भनेर अघि भर्खर छलफल गरेको रिडेम्सन छ प्रिमियममा। प्रिमियममा रिडेम्सन गऱ्यो भने प्रिमियम अन रिडेम्सन जहिले पनि डेबिटमा हुन्छ। अब यहाँ के बनाउने जर्नल भन्यो भने अब अघि मैले भनेको कुरा यहाँ माथि डिभेन्चर के छ? क्रेडिट। यहाँ क्रेडिट छ भने अब रिडेम्सनको टाइममा डिभेन्चर हुन्छ डेबिटमा। ल डिभेन्चर एकाउन्ट डेबिट। अब प्रिमियममा इस्यु सरी प्रिमियममा रिडेम्सन गरेको छ नि त, प्रिमियममा रिडेम्सन भएपछि प्रिमियम हुन्छ डेबिटमा, बढी पैसा तिरेको हो नि त। प्रिमियम भनेको बढी, रिडेम्सन भनेको तिर्नु, बढी पैसा तिर्नु, घाटा हो। तिर्दाखेरि बढी पैसा तिर्यो भने घाटा हो किन, त्यही भएर डेबिटमा भएको। ल premium on redemption of यहाँ अटेन मुनिपट्टि लेखेँ डिभेन्चर एकाउन्ट, ल डेबिट भनेर लेखेँ। त्यसपछि टु ब्याङ्क एकाउन्ट यसरी लेख्ने, टु ब्याङ्क एकाउन्ट, ओके। ल अब यो पछाडि तपाईँले के गर्ने भन्यो भने डिभेन्चरको एमाउन्ट पहिला लेख्ने। डिभेन्चरमा जहिले पनि नम्बर अफ डिभेन्चर र फेस भ्यालुले मल्टिप्लाई। नम्बर अफ डिभेन्चर 4000, 4000 इन्टु हाम्रो यो क्वेसनको लागि फेस भ्यालु पार भ्यालु कति? 100 रुपियाँ, 100 रुपियाँ। यही सेम चिज हामीले माथि पनि लेखायो, हेर्नुहोस् 4000 इन्टु 100, त्यही हो यो, जस्ट क्वेसन देखाएको मात्र। यही चिज यहाँ लेख्ने त हो। 4 लाख माथि लिएको, यहाँ 4 लाख तिर्न लागेको, यही 4 लाख लेखौँ यहाँ, 4 लाख डेबिटमा। अब premium on redemption of debenture भनेर अघि भर्खर हामीले premium on redemption of debenture यसको कारणले यहाँ एफेक्ट गरे हो नि, त्यही भएर यहाँ कति लेखाएको छ अघि नै हामीले 4000 इन्टु 10, त्यही लेख्ने हो यहाँ 4000 इन्टु 10, यो हुन्छ 40,000। कति हुने भयो? 40,000 हुने भयो, ठिक छ। यो कुरा याद गर्नु पर्यो तपाईँहरूले। अब 4 लाखको डिभेन्चर प्रिमियम 40,000को कारणले कति पैसा तिर्ने भयो ओभरअलमा टोटलमा भन्यो भने यो प्लस यो 4,40,000, डेबिट डेबिट जोडेर क्रेडिट नै निकाल्यो। नभए तपाईँले यहाँ मल्टिप्लाई गरेर देखाउनु छ भने नम्बर अफ डिभेन्चर 4000 भइहाल्यो इन्टु 100को डिभेन्चर 10 रुपियाँ प्रिमियमको कारणले गर्दाखेरि कति रुपियाँ तिर्ने भयो? 110 तिर्ने भयो क्या। त्यही भएर यो दुईवटा मल्टिप्लाई गरेर यो भयो, एउटै हो, बुझ्नुभयो? ल यसरी तपाईँले गर्नु पर्यो के रिडेम्सन एट प्रिमियम, अनि यही रिडेम्सन एट प्रिमियमको कारणले यहाँ माथि इस्यु इन्ट्रीमा असर गर्यो। यो दुईवटा चिज लेखेर, यो र यो लेखेर याद गर्नुहोस्। अब लेख्ने narration, being debentures redeemed, हैन, रिडिम्ड, रिडेम्सन सब एउटै हो है। रिडिमेबल यस्तो कुरा देला सबैको अर्थ तिर्नु, पैसा फिर्ता गर्नु। ल being debentures redeemed at 10% premium, लेख्नु मन लागेको छैन, अहिले मैले भनेको थिएँ आफ्टर क्वेसनमा कति वर्षपछि भनेको छ? 5 इयर्स। यसले केही फरक पर्दैन। क्वेसनमा यो 5 इयर्स आओस् कि 10 इयर्स आओस् कि 12 इयर्स आओस्, यसले हिसाबमा केही असर गर्दैन। यो कुरा याद गर्नुहोस् सधैँ है। ल यो भयो तपाईँको सोलुसन। च्याप्टर रहेको छ एकाउन्टिङ फर डिभेन्चर। यसरी नै पुरा फर्मेट बनाउनु होला। यस्तो अघि मैले सिकाएको यो रफ यो चाहिँ नगर्नुहोस् है क्वेसनमा, बुझ्नुभयो? त्यो तपाईँलाई बुझाउनुको लागि मात्र हो। यति गर्ने हो, माथिको इस्यु इन्ट्री र तलपट्टिको रिडेम्सन इन्ट्री यो मिलाउनु भयो भने तपाईँको 3 मार्क्स आउँछ। यसलाई व्यापक प्र्याक्टिस गर्नुहोस्, स्पेसल्ली रिडेम्सन एट प्रिमियमको स्पेसल केस हुन्छ भनेर बुझ्नुहोस्। रिडेम्सन एट प्रिमियम हुने बित्तिकै स्पेसल केस हुन्छ भनेर दिमागमा राखिहाल्नुहोस्। तपाईँले हिसाब मिलाउनु नै हुन्छ ग्यारेन्टी। अनि त्यो रिडेम्सन इन्ट्रीले कहाँ असर गर्छ? इस्यु इन्ट्रीमा, ठिक छ। ल आजको यो भिडियो कस्तो लाग्यो होला, यो सोलुसन गरेको भिडियो यहाँ मैले केही चिज तपाईँलाई भनेर बुझाउने प्रयास गरेँ। मन परेमा लाइक गर्न, कमेन्ट गर्न र भिडियोलाई सेयर गर्न नबिर्स्नु होला। र मेरो च्यानलमा जोडिनु भएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोस्। यस्तै खालको भिडियो म अर्को पनि ल्याउने छु। प्रतीक्षा गर्नुहोस्। Bye bye everyone, take care.